नमस्कार साथै गुड मर्निङ सम्पूर्ण यहाँ यो मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, मेम्बर्स, लिडर्स, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म डबल डायमन्ड नवराज बन्जाडेको तर्फबाट हजुरलाई आजको दिन शुभ रहोस् भन्दै म यहाँ हजुर समक्ष एउटा सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु। र सबैभन्दा पहिला म हजुरहरूलाई डिएक्सनको प्रोडक्ट र यसबाट गर्ने फाइदाहरूको बारेमा र यस प्रोडक्ट्सलाई हामीले कसरी युज गर्न सकिन्छ र युज गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुराहरू हजुरलाई म यहाँ यो भिडियो मार्फत देखाउन गइरहेको छु। र हजुरहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। जहाँ हामीले डिएक्सनको प्रोडक्ट हामी युज गर्छौँ, हाम्रो एउटा मेनली पहिलो हाम्रो प्राथमिकता भनेको हामी स्वस्थ रहनको लागि हो। र स्वस्थ रहनको लागि हामीले डिएक्सनको प्रोडक्ट, यो अर्गानिक प्रोडक्ट, फुड सप्लिमेन्ट हामीले युज गर्छौँ। र यसको लागि हामीले कसरी के कति हामी युज गर्न सक्छौँ भन्ने कुराहरू म तपाईँहरूलाई यहाँ भिडियो समक्ष देखाउन गइरहेको छु। सर्वप्रथम यो एउटा सेकर हो डिएक्सनको, जुन चाहिँ हाम्रो डिएक्सनमा पनि सेकर छ र यो अझै एउटा इलेक्ट्रिक सेकर छ जसले एकदमै राम्रो तरिकाले चाहिँ यसले फिट्ने काम गर्छ। यो मैले भर्खरै बजारबाट म लिएको छु। र यसको लागि अब हामी डिएक्सनको प्रोडक्टहरू जस्तो अब यो माइक्रोभेजी, यो माइक्रोभेजी म डेली युज गर्ने गर्छु, जसले हाम्रो स्वास्थ्यको लागि एउटा खाजाको रूपमा हामीले युज गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो फाइदा गर्छ। र जो कोहीलाई पनि कुनै कब्जियत सम्बन्धी समस्याहरू, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू र कुनै पनि पेट सम्बन्धी त्यस्तो समस्याहरू छ भने यसले एकदमै राम्रो काम गर्छ। प्राय गरेर पाइल्सको रोगीहरूको लागि एकदमै राम्रो छ। र यसलाई हजुरले, मैले आफूले प्रत्येक दिन बिहान बेलुका एक चम्मच, म 1 देखि 2 चम्मच राखेर म युज गर्ने गर्छु। हजुरले पनि 1 देखि 2 चम्मच युज गर्न सक्नुहुनेछ। यसरी चाहिँ माइक्रोभेजी। अनि त्यसै गरेर यो स्पाइरुलिना छ। अहिले स्पाइरुलिना ट्याब्लेट लगायत क्याप्सुल अर्थात् अनि त्यसै गरेर चाहिँ तपाईँको पाउडरमा पनि उपलब्ध छ। हामीले यदि पाउडर राखियो भने 1 देखि 2 चम्मच राख्न सक्नुहुन्छ र यदि ट्याब्लेट तपाईँले राख्नुभयो भने 5 देखि 10 ट्याब्लेट हजुरले यसरी यसलाई मिसाउन सक्नुहुनेछ। यसमा म ट्याब्लेट युज गर्ने भएको कारणले म ट्याब्लेट यसमै राख्दैछु। त्यसै गरेर डिएक्सनको जुन चाहिँ मास्टर प्रोडक्टको रूपमा लिइन्छ मसरुम पाउडर अर्थात् आरजिजिएल, ऋषि गानो अनि गानोसेलियम। अब यसलाई हजुरले मिनिमम हाम्रो डोज यानि कि हामीले सामान्य रूपले आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नको लागि हामीले 6-6 क्याप्सुल हामीले खानुपर्छ भन्छौँ, तर त्योभन्दा माथि पनि हामीले जति सक्छौँ हामी युज गर्न सक्छौँ। र 6-6 क्याप्सुल तपाईँले युज गर्नुहुन्छ भने हजुरले यसरी यसलाई खोलेर यस भाँडोमा तपाईँले राख्न सक्नुहुनेछ। यसरी गर्दा तपाईँको स्वास्थ्यको लागि यानि कि शरीरमा एकदमै छिटो घुलनशील हुन्छ। कोही पनि हामीले बिरामीहरूलाई हामीले यसरी चाहिँ खोलेर खाने सल्लाह दियौँ भने उहाँलाई जसरी हामीले क्याप्सुल खान दिन्छौँ त्योभन्दा एकदमै छिटो यसले शरीरमा गएर घुलनशील हुन्छ र घुलिसकेपछि उहाँहरूको शरीरभित्र भएका विषादीहरूलाई राम्रोसँग निकालेर छिटो फ्याँक्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ र बिरामीलाई एकदमै छिटो जाति बनाउँछ। यसरी चाहिँ हामीले खोल्न सक्छौँ। र स्पाइरुलिना ट्याब्लेट जुन चाहिँ अघि मैले हालेको छु त्यसलाई फुटाएर पनि राख्न सकिन्छ, नभए हजुरले यत्तिकै पनि चपाएर पनि हजुरले लिन सक्नुहुन्छ। यहाँ मैले अहिले आरजी खोल्दैछु। डिएक्सनको प्रोडक्ट के कति खाने भन्ने कुराहरू कुनै लिमिट छैन, जसरी पनि हामीले चाहिँ खान सक्छौँ, जति पनि हामीले युज गर्न सक्छौँ। तर पनि मिनिमम हाम्रो माइनर डोजेस आफ्नो स्वास्थ्यको लागि चाहिँ मेन्टेन गर्नको लागि 6-6 क्याप्सुल आरजिजिएल जुन चाहिँ रातो च्याउ गानोडर्मा जडीबुटीहरूको राजाको रूपमा चिनिँदै आइरहेको छ। हजुरहरूले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुनेछ, किङ्स अफ हर्ब्स भनेर हान्नुभयो भने गानोडर्मा लुसिडियम रातो च्याउको बारेमै हजुरले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र अब यसको मेन काम भनेको हाम्रो स्वास्थ्यमा हाम्रो शरीरभित्र छिरेका विभिन्न खाद्य चिजहरू, विषादीहरू विभिन्न खानाको माध्यमबाट, हावा पानीको माध्यमबाट र हाम्रो अप्राकृतिक खाद्य तत्त्वहरू जुन चाहिँ हामीले बजारमा खाएका हुन्छौँ त्यो चिजबाट छिरेका विषादीहरूलाई बाहिर फ्याँक्ने काम गर्छ। यो मैले आरजी 6 क्याप्सुल यसभित्रमा राखेँ। अब यसै गरेर 6 क्याप्सुल जिएल म फेरि पुनः यसमा राख्दैछु, 2 4 6। ल हेर्नुहोस्, यदि कोही तपाईँहरूले बिरामीलाई प्रोडक्ट खुवाउँदै हुनुहुन्छ भने यसरी तपाईँले खुवाउन सक्नुहुनेछ र आफैले पनि स्वयं त खाँदाखेरि हजुरको लागि यदि तपाईँसँग समय हुन्छ भने हजुरले यसरी खोलेर खान सक्नुहुनेछ। ओके, मैले आरजिएल यसमा राखिसकेको छु, हजुरले देख्नु भएको छ। स्पार्ना पनि मैले राखेँ। अब यो पोटेन्जी छ, हजुरहरूले पोटेन्जी के कसरी युज गर्नुहुन्छ, गर्नुभएको छ कि छैन। र यो पोटेन्जी एउटा टोङ्काली भन्ने जडीबुटीबाट बनेको हो र जसले नर्भ्सहरूको लागि एकदमै राम्रो काम गर्छ र यौन दुर्बलता भएको व्यक्तिहरूलाई पनि हामीले खुवाउन सक्छौँ। र यसले खास गरी ढाड कम्मर दुख्ने बिरामीहरूको लागि पनि राम्रो काम गर्छ। म आफूले पनि प्रायः म यो युज गरिरहेको हुन्छु, किनभने म धेरै बसिरहनु पर्ने, कुर्सीमा बस्नुपर्ने र ढाड दुख्ने मेरो आफ्नो पर्सनल त्यो समस्या भएको कारणले गर्दाखेरि पनि मैले यसलाई युज गर्ने गर्छु। यसरी चाहिँ तपाईँले मिसाएर चाहिँ तपाईँले खान सक्नुहुनेछ र बिरामीलाई पनि तपाईँले खुवाउन सक्नुहुनेछ। यसलाई मिनिमम बिहान 3 क्याप्सुल, बेलुका 3 क्याप्सुल हजुरले खुवाउनु भयो भने एकदमै राम्रो हुनेछ। यो पोटेन्जी भयो। ल हेर्नुहोस्। त्यसै गरेर जुन चाहिँ डिएक्सनको अर्को मास्टर प्रोडक्टको रूपमा चिनिन्छ गोडी पाइन, जुन चाहिँ यार्सा गुम्बा र प्लस पाइनएप्पलको फ्लेभर राखेर बनाइएको हुन्छ। हजुरले यसलाई खोल्नुभन्दा अगाडि यसरी हल्लाएर हजुरले निकाल्न सक्नुहुनेछ र यसको मापनको लागि त्यो माथि लिड राखेको पनि हुन्छ। यदि हजुरले खुवाउनुहुन्छ भने उहाँलाई यसरी हजुरले करिब 20 देखि 30 ml हजुरले खुवाउन सक्नुहुनेछ। मैले यसलाई त्यति काउन्ट गर्दैन। अनि यसै गरेर यो भेनेग्रेट छ। यो भेनेग्रेट भनेको यसमा तपाईँको भिनेगर राखेको हुन्छ, जुन चाहिँ भिनेगर स्वादको हिसाबले अमिलो हुन्छ र कुनै पनि पत्थरीको बिरामीहरूलाई या मृगौला सम्बन्धी समस्या भएको व्यक्तिहरूलाई हामीले खुवाउन सक्छौँ र नभएको व्यक्तिहरूले हामीले आफ्नो स्वास्थ्यलाई यत्तिकै मेन्टेन गर्नको लागि पनि हामीले यसलाई खान सक्छौँ। करिब 10 देखि 20 ml हामीले प्रत्येक दिन बिहान बेलुका हामीले खायौँ भने एकदमै राम्रो गर्छ। यहाँ मैले यसलाई मिसाउँदैछु। अनि त्यसै गरेर अब हजुरले डेली कफीहरू पिउनुहुन्छ, म पनि कफी पिउँछु। दिनमा करिब 7-8 देखि 10 स्याचेस म कफी पिएको हुन्छु र यो कोकोजी पनि मैले दिनमा बिहान बेलुका 2 स्याचेस पिउने गर्छु। यसलाई पनि तपाईँले यसलाई सँगै मिक्स गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो न्युट्रिसियन्स र इनर्जीदायक एउटा कोकाको फ्लेभर गरेको, यानि कि चक्लेट फ्लेभरमा भएको चाहिँ जुन चाहिँ कोकोजी हो, यसमा जिएल पाउडर मिसाएको हुन्छ र बच्चाहरूको लागि उनीहरूको तीक्ष्णतालाई एकदमै राम्रो काम गर्छ, स्मरण शक्ति बढाउने काम गर्छ, दुब्लो कमी कमजोरी भएको व्यक्तिहरूको लागि पनि एकदमै राम्रो काम गर्छ। र साथमा यो ब्ल्याक कफी, तपाईँहरूले ब्ल्याक कफी पनि पानीमा घोलेर अर्थात् कफी जस्तै तपाईँले पिउनुहुन्छ, जसमा 15% गानोडर्मा मिसाएको हुन्छ र शुद्ध ब्राजिलियन कफी हो यो। हजुरहरूले पिउनुहुन्छ भने, र म पनि आफूले दिनमा 2-3 स्याचेस ब्ल्याक कफी म पिउने गर्छु, लगायत अन्य कफीहरू गरेर मेरो 6-7 स्याचेस म दिनमा कफी पिउने काम गर्छु।
र यसलाई पनि सँगै तपाईँहरूले यसरी घोल्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यसमा मैले आरजिजिएल 6 क्याप्सुल, स्पाइरुलिना 10 देखि 15 ट्याब्लेट तपाईँले हाल्न सक्नुहुन्छ, यानि कि फुटालेर पनि तपाईँले हाल्न सक्नुहुनेछ। अनि 20 ml भिनाइग्रेट, करिब 30 ml कोडिपाइन, त्यसै गरेर 3 क्याप्सुल यो पोटेन्जी, अनि 1 स्याचेज कोकोजी र 1 स्याचेज ब्ल्याक कफी मैले यहाँ मिक्स गरेर अब यसलाई, अनि त्यसै गरेर 2 स्पुन, 2 चम्चा, यसैभित्र चम्चा हुन्छ, 2 चम्चा मैले माइक्रोभेजी भित्र यसमा राखेको छु। अब मेरो खाजा यहाँ तयार गर्दैछु मैले। पानी, यसमा तपाईँले पानी करिब 200 देखि 300 ml पानी चाहिँ तपाईँले मिक्स गर्न सक्नुहुन्छ र यसलाई राम्रोसँग छोपेर हजुरले यो इलेक्ट्रिक सेकर हो जसलाई हामीले हातले हल्लाउनु पर्दैन। मिक्स गरिसकेपछि तपाईँले तलपट्टिबाट ब्याट्री, पेन्सिल ब्याट्री जडान गरिएको छ र यो एउटा सिङ्गापुर टेक्नोलोजीबाट प्राप्त भएको एउटा सेकर हो। मैले आफूले आज मात्रै लिएको छु र योभन्दा अगाडि मैले डिएक्सनकै सेकरमा मैले बनाउने गर्थेँ। यो डिएक्सनको सेकर हो, यसलाई हातले हल्लाउनु पर्छ, तर यसलाई हातले हल्लाउनु नपर्ने भएको कारणले एकदमै सजिलो र अझै इफेक्टिभ हुने भएको कारणले गर्दाखेरि मैले यो लिएको छु। अब ल हेर्नुहोस्, यसलाई यहाँबाट चाहिँ तपाईँको प्रेस गर्ने बटन छ, यसलाई अन गरिदिइसकेपछि ब्याट्री अलि विक भएको कारणले गर्दाखेरि त्यति चलेन। अब यहाँ घुल्दैछ, हेर्नुहोस् यो यसरी घुल्दछ। यसलाई करिब 1 देखि 2 मिनट हजुरले आफ्नो मिठो स्वादको लागि घुलाउन सक्नुहुनेछ। अनि घुलिसकेपछि हजुरले फेरि यसलाई यहाँ तलपट्टि बटन छ, स्विच अफ गरिदिनुहोस्। अनि आफ्नो स्वादअनुसार हजुरले अब कुनै भाँडामा खनाएर या यतिकै हजुरले पिउन सक्नुहुनेछ। एकदमै फ्यान्टास्टिक मिठो स्वादको बन्यो। अब यसै गरी नै सम्पूर्ण तपाईँहरूले डिएक्सनको प्रोडक्टलाई के कति माया गर्नुहुन्छ, आफ्नो स्वास्थ्यलाई कति माया गर्नुहुन्छ, हजुरले प्रोडक्ट कसरी युज गर्नुहुन्छ भन्ने तरिकाको म चाहिँ डेमो देखाउन तपाईँलाई गइरहेको थिएँ।
जुन चाहिँ यो मैले डेली युज गर्ने प्रोडक्टहरू हो। यहाँ हेर्नुहोस्, यो मैले प्रत्येक दिन आफूले मैले युज गरेर यहाँ सङ्कलन गरेको छु। धेरै त म टाइम टाइममा एक एक हप्तामा म फ्याँक्ने गर्छु। र यो मेरो एक हप्ता 10 दिनको कलेक्सन हो। र यो प्रोडक्ट यसरी चाहिँ खाँदै आइरहेको अहिले मेरो करिब 6 वर्षको यात्रा आउँदैछ डिएक्सनमा। अहिलेसम्म कुनै पनि प्यान्डलहरू, कुनै पनि हस्पिटल, मेडिकल क्लिनिकका चाहिँ औषधिहरू मैले चाहिँ सेवन गरेको छैन, जसको कारणले गर्दाखेरि म कन्फिडेन्स छु डिएक्सनको प्रोडक्ट is the best, एकदमै राम्रो छ। हजुरहरूले पनि यसलाई एकदमै बिलिभ गरेर हजुरले आफूले युज गर्नुहोस्, तपाईँ स्वस्थ बन्नुहोस् र अरूहरूलाई पनि यही सन्देश तपाईँले दिनुहोस्। जोसुकै जसोसुकै बिरामीहरूलाई पनि तपाईँले डिएक्सनको प्रोडक्ट तपाईँले खुवाउनु भयो भने उहाँहरूको रोग प्रतिरोधात्मक शक्तिलाई चाहिँ मजबुत बनाउने काम गर्छ र कुनै पनि समस्या भएको व्यक्तिहरूलाई चाहिँ उहाँलाई निराकरण हुने यो डिएक्सनको प्रोडक्टबाट हुने भएको कारणले हजुरले डिएक्सनको प्रोडक्टमा राम्रो तरिकाले चाहिँ निहालेर यसलाई माया गरेर र आफ्नो स्वास्थ्यलाई चाहिँ माया गरेर तपाईँ चाहिँ प्रोडक्ट खाँदै जानुभयो भने तपाईँ पनि हेल्दी हुनुहुन्छ। हजुरको परिवारलाई हेल्दी बनाउनु चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण भूमिका छ र साथसाथै अन्य गाउँ समाज, टोल, छरछिमेक, राष्ट्र लगायत अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँले यसलाई चाहिँ एउटा स्वास्थ्य बनाउने मिसन स्वरूप हजुरले स्वास्थ्य पनि बनाउँदै जानुहुन्छ र एउटा इन्कम गर्ने बाटो पनि तपाईँले बनाउँदै गएर अनवरत तपाईँले चाहेभन्दा नचाहेको पनि चाहिँ तपाईँलाई आम्दानी हुने बाटो यसमा छ। त्यो कारणले हजुरलाई जुन चाहिँ मैले जानकारी गराएँ कसरी प्रोडक्ट युज गर्ने भन्ने कुराहरू, अब आशा छ हजुरहरूले पक्कै पनि यसरी नै प्रोडक्टहरू युज गर्दै आफू स्वस्थ र अरूलाई स्वस्थ बनाउँदै हजुरले इन्कमको बाटोलाई रोज्दै ह्यान्डसम इन्कम प्राप्त गर्नुहुनेछ भन्ने कुरालाई जानकारी गराउँदै र पुनः आगामी अन्य भिडियोहरूमा पनि म तपाईँहरूलाई कसरी प्रोडक्ट हामी युज गरेर थेरापी हामीले कसरी अपनाउँछौँ भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै अहिले यस छोटो मेरो भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते, गुड मर्निङ।